यसपटकको निर्वाचनमा एक तिहाई स्वतन्त्र उम्मेद्वार रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिकतर्फ 110 जना र प्रत्यक्षतर्फबाट 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फ 3487 र समानुपातिकतर्फ 3213 जनाले उम्मेदवारी दिएका छन्। यसरी उम्मेद्वार दिनेमध्ये प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारी दिनेको संख्या एक तिहाई रहेको छ। निर्वाचन आयोगका अनुसार 3387 जना उम्मेद्वार छन्। त्यसमध्ये 1189 जना स्वतन्त्र उम्मेद्वार छन्। यो प्रतिशतका हिसाबले स्वतन्त्र उम्मेद्वारको संख्या 34.09% हो। बाँकी 2298 दलीय उम्मेद्वार छन्। दलीय उम्मेद्वारको संख्या प्रतिशतका हिसाबले 65.90% छ। विगतमा पनि स्वतन्त्र उम्मेद्वार रहने गरेका छन्। 2079को निर्वाचनमा स्वतन्त्र नाम गरेको दल नै निर्वाचनमा सहभागी भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी नै गठन गरेर वैकल्पिक राजनीतिको वकालत गरिरहेकाहरू चुनावमा होमिएका थिए। 21 सिट ल्याएर यो पार्टी विघटित प्रतिनिधि सभामा चौथो शक्तिका रूपमा रहेको थियो। यो पार्टी यसपटक पनि चुनावी मैदानमा छ। 2079को निर्वाचनमा मधेसबाट सीके राउत नेतृत्वको जनमत पार्टी उदाएको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपा पनि गत चुनावबाट उदाएको दल हो। यी दुवै दल पनि चुनावी मैदानमा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका महावीर पुन नै मन्त्री परिषदबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बनेका छन्। मनोनयन दर्ताको दिन बिहान मन्त्री पदबाट राजीनामा दिएर उनी स्वतन्त्र उम्मेद्वार बनेका हुन्। उनले म्याग्दी गएर प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिए। त्यसपछि पत्रकारहरूसँग कुरा गर्दै उनले कुनै पार्टीको पुच्छर बन्न नचाहेको बताएका छन्। 35 वर्षसम्म पनि पुराना पार्टीले ढङ्ग नल्याएपछि स्वतन्त्र उम्मेद्वार भएर अगाडि बढेको उनको प्रतिक्रिया छ। विगतका निर्वाचनहरूमा पनि स्वतन्त्र उम्मेद्वार थिए, तर स्वतन्त्र उम्मेदवारी दिनेको संख्या भने न्यून थियो। यसपटक स्वतन्त्र उम्मेदवारी दिनेको संख्या बढ्दो छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा 87 वर्षीय पूर्व प्रशासक मदनदेव आचार्यले उम्मेदवारी दिएका छन्। मनोनयन दर्ता गराएपछि पत्रकारहरूसँग कुरा गर्दै आचार्यले भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि उम्मेदवारी दिएको बताए। प्रत्यक्षतर्फको मनोनयन यही माघ 6 गते भएको हो। उम्मेद्वारको अन्तिम नामावली यही माघ 9 गते प्रकाशित गर्ने निर्वाचन कार्यतालिका छ।